यसको यो घरको
निभाएको सल्किसकेको।
त्यो सल्किँदाखेरि त्यो आयो
मान्छे कसैलाई केही भएन?
त्यहाँ सल्किसकेको, तर माथि तानी बाल्टी बाल्टी लगेर माथिदेखि क्लियर गरेको।
त्यो आइसक्यो।
त्यो उतापट्टिकोमा सल्किएछ
दमकल पनि त आइसकेको थियो होला नि त त्यहाँ।
दमकल आयो।
यहाँ धर्मदेवी पनि दमकल छैन नि। यस्तो हुँदा चाहिँ एउटा दमकल चाहिँ चाहिने हो कि नभए
दुईटै समस्या।
के अरे उताबाट
माथिमा आगो त धौँदैछ अझै।
अझै पनि पो रहेछ त आगो। अनि क्लियर गरेर जाने भनेको त
के को कारणले लागेको छ घरमा आगो केही थाहा पाउनु?
होइन। यो घर यहाँ माथिल्लोपट्टि भाडामा बस्नेहरू होइन, तल्लोपट्टि घरधनीहरू, घरधनी पनि कोही कता कोही कता, एकजना माइली भाइ बुहारीले बस्थ्यो। उतापट्टि रक्सी पारेको थियो अरे, त्यहाँबाट आएन अरे, यतापट्टि सोथर राखेको थियो अरे पत्कर। अनि यता चुरोट खानेलाई त्यो पाथर फ्याँक्दैछ भन्ने कुरा आयो। आगो पनि त्यहीँदेखि सुरु भएर हुन्छ, यताबाट होइन अरे।
त्यो पत्करकै आसपासबाटै
कताबाट आगो उठ्यो भन्ने कुरा आयो।
त्यहाँनिर त फेरि धौन थालिरहेको छ आगो त, निभेको रहेछ नि मजाले। कहाँ बसन्तपुरकै कहाँको पो दमकल आएन नि दाइहरू होइन?
दुईवटा दमकल आयो।
बसन्तपुरको अनि तेह्रथुमको एक घन्टा पछाडि आइपुगेछ नि।
तेह्रथुमको पनि हो।
बसन्तपुरकोले यहाँ धेरै नियन्त्रण गरिसकेपछि आइपुगेछ नि।
त्यही त, यो अब स्थानीयमा चाहिँ यस्तो हुँदा चाहिँ एउटा एउटा चाहिँ राजनीतिमा कतिखेर के हुन्छ हो।
अनि गरेको छैन। यहाँ नगरको भागै यस्तो क्षति हो कि छैन हेर्नु त, यो सानो घर हो।
हो,
यसमा
एउटै व्यक्तिको यो सबै घर।
एउटै अब छोराहरूको तिन भाइलाई दिएको होला होइन।
एउटा व्यक्तिको अनि 3 भाइलाई बस्नु दिएको, यता अगाडि भाडामा थियो।
ए,
यहाँ काठ भनेको कम्तीमा पनि यो 200 300 कि 200 केजी त के
यहाँ त अझै धौँदैछ त हौ। दर्शक पनि देख्न सक्नुहुन्छ है, अझै पनि आगो धुवाइरहेको अवस्थामै छ। यहाँ त अझै आगो बाँकी नै रहेछ हौ,
पानी हाल्नै पर्ने जस्तो देखिन्छ।
अझै पनि धुवाइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू है। एकदमै धेरै भयावह भएछ। सामानहरू त केही निकाल्नु पाएन होला नि यहाँको।
सामानहरू आवश्यक पर्ने चिजहरू के के निकाल्यो कि भने जस्तो सुनियो, अरू केही निकाल्नु पाएन नि।
के पसलहरू थियो यहाँ?
यतापट्टि पसल थियो अनि होइन यहाँ त घडी रेडियो मोबाइलको अनि माथिबाट सहकारी थियो।
के को कपडाको पसल के पो थियो त्यहाँ होइन? ए मोबाइलको, ए सहकारीको पो सबै सब बिग्रियो होला त।
सहकारीको एउटा केही झिक्न पाएन, पसलको पनि केही झिक्न पाएन भने जस्तो बुझियो।
ए
अनि यता घरतिरकोहरू पनि अब केही झिकिएन होला।
त्यही त भनेको त, निकै ठुलै पो क्षति भएछ त।
अनि यो परतिरको यो गाह्रो नभए यताको गाह्रो नभएको भए त
यही दुईवटा घरको गाह्रोले चाहिँ एकदम नियन्त्रण गरेछ होइन?
सेभ गर्यो, नत्र भनेदेखि त यो बजारै सिद्धिने।
हो, देख्न सक्नुहुन्छ दर्शकबिन, एकदमै धेरै ठुलो क्षति भएछ यहाँनिर। यो हाम्रो मुढे बजार संखुवासभाको धर्मदेवी नगरपालिका बिच बजारमा हिजो आगो लागेको गएको थियो।
यो नमुनि यता पुरो चुबाउको छ।
यो दुईवटा घरले पो धेरै उ गरेछ त होइन?
यो घरले कति जोगायो
यो त यहाँ कुरा सुन्दा राति 9 बजीको कुरा भन्छ आगो उठेको।
हो नि त नि,
9 बजी त म सुत्दै थिएँ,
9 बजी राति लागेको यो आगो
हो नि।
घरै उठ्दाखेरि त यहाँ थियो गोला।
धन्न छिटो भएछ, नभए मान्छे सुतेर निदाएको बेलामा भए
म यहाँ तल्लोपट्टि इलाम काटेर
हो।
ठुलो क्षति हुने थियो।
थियो, त्यहाँ यो अब त्यो असै चिनी खाँदैछ होइन, खुर्सानीमा कोदालोले खोज्दा खोज्दा पानी छर्दा तपाईँहरू के हुन्छ। अनि त्यो गऱ्यो गऱ्यो लास्टमा सकिँदैन भयो। कति ट्याङ्करमा पानी ल्यायो के गर्यो सकेन। अनि लास्टमा म 2 बजी रातमा गएँ यहाँनिर।
होइन, अब चाहिँ यो देखेर पनि स्थानीय सरकारहरूले चाहिँ सबै नगर नगरमा दमकल चाहिँ एउटा राख्नै पर्ने रहेछ क्या।
हामी त कहाँ तपाईँको 4 बजी मात्रै सुतेको।
सकेसम्म मिल्छ भने वडै पछि नभए नि एउटा नगरपालिकामै एक दमकल चाहिँ बनाउनै पर्ने रहेछ।
यहाँ त तर
अनि एउटा एम्बुलेन्स नै अब नभएको अवस्थामा भर्खर भर्खर बनाइराखेको।
भएर यो एउटा
हुनु त।
अनि अब यहाँ दमकल त ठुलै कुरो हुन्छ।
बाउले बनाएको 3 भाइ छोराहरूलाई यहाँ दिएको।
ए
अनि अगाडि चाहिँ भाडामा बस्छ।
घर चाहिँ यहाँ थियो एउटा राम्रो घर,
यो त पुरानो त घर नै पुरानै रहेछ होइन, त्यो खत्तम भएछ नि हौ। देख्न सक्नुहुन्छ साथीहरू टिनको अवस्था।
काट्ने भनेको
तपाईँले बोक्नुभयो नि, तपाईँको
डिनमेन बजार। जाउँ त अब देखिहाल्यो होइन, साथीहरू बस्ने कुटेरै छ अरे हौ।
खै त्यसले
यो स्टाइलमा छ रुखहरू तर यो घरले गर्दाखेरि धेरै बचेछ बिचमा।